सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 8 विज्ञान तथा प्रविधि एकाइ 9 पदार्थ म्याटर च्याप्टरको अभ्यासको प्रश्न उत्तर लिएर आइसकेको छु। योभन्दा अगाडि मैले तपाईहरुलाई धेरैवटा च्याप्टरहरूको यो प्रश्न उत्तर अभ्यासको प्रश्न उत्तर राखिसकेको छु र त्यसमा तपाईहरुले मन पनि पराइरहनु भएको छ र त्यसैले विद्यार्थीहरूले मलाई यो युनिट 9 को एक्सर्साइज राख्नु भएको रहेनछ म्याम, यसको राख्नु न भनेर रिक्वेस्ट गर्नुभएपछि यसो हेरेको त होइन छैन रहेछ होइन, त्यसैले मैले फेरि आज यो युनिट 9 को एक्सर्साइज सोलुसन राख्न गइरहेको छु। यदि भाइ बहिनीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेरिसकेपछि तपाईँहरूलाई युजफुल लाग्यो, राम्रो लाग्यो, तपाईँहरूको बियाली एक्जामिनेसनको लागि हेल्पफुल भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको क्लास। आज मैले तपाईँहरूलाई यहाँनिर अभ्यासको भाग 1, यसको दुईटा छ नि त, एउटा अगाडिको त्यो यो अगाडि चाहिँ परमाणुहरूको बनोट र पछाडिको चाहिँ पेरियोडिक तालिका रासायनिक प्रतिक्रियासँग सम्बन्धित प्रश्न उत्तरहरू छन् दोस्रो भागमा। त्यसैले भाग 1 मा यहाँनिर तलका यो तल चाहिँ यो क्वेसन्सहरूमा के छ भन्दा 1 नम्बरमा दिएको प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। कमा के छ, यहाँनिर एउटा चित्र दिएको छ र यो चित्रमा चाहिँ के छ भन्दा परमाणुको बनोट दिएको छ। यो परमाणुको बनोट कुन बनोट हो, यहाँ के छ त भन्दा यसको नम्बर अफ इलेक्ट्रोनहरू काउन्ट गर्ने र त्यसपछि जति हुन्छ कति 6 छ कि होइन। त्यसपछि 6 नम्बरमा के पर्छ, hydrogen, helium, lithium, beryllium, boron, carbon पर्छ हो कि होइन। त्यसैले कार्बन चाहिँ के भयो त भन्दा यसको 6 नम्बरको चाहिँ यो 6 वटा एलिमेन्ट भएको भएर यहाँको राइट एन्सर के हुन्छ, कार्बन हुन्छ। त्यसै गरी ख नम्बरमा छ तलका मध्ये कुन तत्त्वको संयोजकता शून्य हुन्छ। यहाँ दिएका मध्ये नियोनको संयोजकता शून्य हुन्छ, अरूको चाहिँ सबैका हाइड्रोजनको 1 हुने भयो, सोडियमको पनि 1, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ, 2 हुन्छ। ग नम्बरमा छ आर्गनको पारमाणविक भार कति हो। आर्गनको पारमाणविक भार हुन्छ 40, प्रोटोन 18 प्रोटोन र 22 न्युट्रोन गरेर जम्मा गरेर कति हुन्छ, यसको चाहिँ 40 चाहिँ 40 के हुन्छ, यसको पारमाणविक भार हुन्छ। घमा छ तलका मध्ये परमाणुको ऋणात्मक चार्जयुक्त उपपारमाणविक कणको पिण्ड कुन हो भनेर सोधेको छ। अब ऋणात्मक चार्जयुक्त उपपारमाणविक कण भनेको के हो त भन्दा इलेक्ट्रोन हो र इलेक्ट्रोनको पिण्ड कति हुन्छ, यो 1/1837 AMU चाहिँ इलेक्ट्रोनको हुन्छ। अब ङमा छ परमाणुको न्युक्लियसमा हुने उपपारमाणविक कणहरू के के हुन् भन्दा न्युक्लियसभित्र हुने त न्युट्रोन र प्रोटोन हो नि त, इलेक्ट्रोन त बाहिर रिभल्भ भइरहन्छ। चमा छ क्याल्सियम अक्साइडको आणविक सूत्र के हो। यसको आणविक सूत्र यो अ नम्बरको CaO right छ, किनभने यो दुवैको भ्यालेन्सी कति हुन्छ, यो क्याल्सियम र अक्सिजन दुवैको भ्यालेन्सी 2 2 हुन्छ। 2 2 भएपछि हामीले 2 2 क्रस भएर हामी same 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 to same जस्तो छ त्यस्तैले हामीले के गर्छौँ, फर्मुला बनाउँछौँ। ल त्यसै गरी 6 नम्बरमा छ यहाँनिर विभिन्न तत्त्वको प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनहरू सबै यहाँनिर दिएको छ र यी मध्ये कुन चाहिँको सबैभन्दा धेरै पारमाणविक भार हुन्छ भन्दाखेरिमा यहाँनिर चाहिँ अब प्रोटोन र न्युट्रोन जोड्ने जसको बढी हुन्छ त्यसैको हुन्छ, यहाँनिर चाहिँ आर्गनको बढी हुन्छ। ल अर्को क्वेसन छ अब हाम्रो 2 नम्बरमा फरक छुट्याउनुहोस् प्रोटोन र इलेक्ट्रोन। प्रोटोन भनेको धनात्मक चार्जयुक्त उपपारमाणविक कण हो, यसमा धनात्मक चार्ज हुन्छ। अनि इलेक्ट्रोन के हुन्छ, यसमा ऋणात्मक चार्ज हुन्छ। प्रोटोन न्युक्लियस भित्र हुन्छ भने इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि परिक्रमण गर्छ। यो प्रोटोनको पिण्ड चाहिँ 1 AMU हुन्छ भने इलेक्ट्रोनको पिण्ड 1 मुनि 1837 AMU हुन्छ। त्यसै गरी अब हामी ख नम्बरमा जाउँ, के सेल र एम सेल। के सेल भनेको यो पहिलो सेल हो अनि एम सेल यो तेस्रो सेल हो। के सेल यसमा अधिकतम 2टा इलेक्ट्रोन अटाउन सक्छन् भने एम सेलमा अधिकतम 18वटा इलेक्ट्रोन अटाउन सक्छन्। त्यसै गरी अब हामी ग नम्बरमा जाउँ, संयोजता सेल र संयोजता इलेक्ट्रोन। संयोजता सेल भनेको परमाणुको सबैभन्दा बाहिरको सेल हो भने संयोजता इलेक्ट्रोन भनेको त्यही सेलमा रहेका इलेक्ट्रोनहरूलाई चाहिँ हामी के भन्छौँ, संयोजता इलेक्ट्रोन भन्छौँ। अनि त्यसपछि यो संयोजता सेलले के गर्छ, रासायनिक गुण निर्धारण गर्छ हैन, सक्रियता छ छैन ती कुराहरू निर्धारण गर्छ भने संयोजता इलेक्ट्रोनले चाहिँ यसको संयोजता निर्धारण गर्छन्, कति हुन्छ त संयोजता भनेर। ओके, अब हामी घ नम्बरमा जाउँ, पारमाणविक भार र आणविक भार। पारमाणविक भार भनेको एउटा परमाणुको भार हो जसमा प्रोटोन र न्युट्रोनको सङ्ख्या जोडिएको हुन्छ भने आणविक भार भनेको एउटा अणुको कुल भार हो, त्यो अणुमा भएका सबै परमाणुहरूको प्रोटोन र न्युट्रोनको सङ्ख्यालाई चाहिँ के गर्छ, आणविक भार भनिन्छ। यसमा प्रोटोन र न्युट्रोनको सङ्ख्यासँग सम्बन्धित हुन्छ भने यसमा चाहिँ अणुमा रहेका सबै परमाणुको पारमाणविक भारहरूको योगमा चाहिँ यो सम्बन्धित रहेको हुन्छ। 3 नम्बरमा छ कमा परमाणु विद्युतीय रूपमा तटस्थ हुन्छ। यसको एन्सर हुन्छ परमाणुमा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या के हुन्छ, बराबर हुन्छ। प्रोटोन र इलेक्ट्रोन भनेको प्लस र माइनस भयो र यो एक धनात्मक र ऋणात्मक चार्जले एक अर्कालाई सन्तुलन गर्ने भएकोले यिनीहरू दुवै के हुन्छन् त, विद्युतीय रूपमा तटस्थ हुन्छन्। अर्को छ ख नम्बरमा क्लोरिनको संयोजकता 1 हुन्छ।
क्लोरिन भनेको कति हुन्छ? 17 नम्बर हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भन्दा 287 हुन्छ हैन। 287 भएपछि लास्टमा 7 भयो, 7 भएपछि यसलाई एउटा इलेक्ट्रोन लिने भयो। एउटा इलेक्ट्रोन लिने भइसकेपछि यसले के गर्छ? यसको संयोजता 1 हुन्छ। त्यसै गरी 4 नम्बरमा छ अब प्रश्न उत्तर लेख्नु छ। यसमा कमा छ परमाणु भनेको के हो? परमाणु भनेको के हुन्छ? तत्त्वको रासायनिक गुण कायम राख्ने सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। त्यसै गरी परमाणुमा हुने उपपारमाणुक कणहरूको नाम, सङ्केत र चार्ज लेख्नुहोस् भन्ने प्रश्न छ। उपपारमाणुक कण भनेको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छ। सङ्केत यो प्रोटोनको P plus, न्युट्रोनको N0, इलेक्ट्रोनको E minus र चार्ज भनेको प्लस अनि 0 माइनस भइहाल्यो भयो है। ल अब हामी ग नम्बरमा जाउँ। दिएका यौगिकहरूको आणविक सूत्र क्रिस क्रस विधिबाट लेख्नुहोस्। ल अनि त्यसपछि यहाँ के छ ल हेर्नुहोस्। अब यो म्याग्नेसियम अक्साइड छ। म्याग्नेसियम अक्साइडको क्रिस क्रस मेथडबाट हामीले आणविक सूत्र लेख्नको लागि म्याग्नेसियमको संयोजकता 2 हुन्छ अनि अक्सिजनको संयोजकता पनि 2 हुन्छ। अक्सिजनको संयोजकता म्याग्नेसियमलाई दिने, म्याग्नेसियमको संयोजकता अक्सिजनलाई दिने र दुवै सेम सेम भएपछि यो कट हुन्छ र बाँकी रह्यो के त एमजी हो। त्यसलाई नै हामी के लेख्छौँ? म्याग्नेसियम अक्साइडको आणविक सूत्र लेख्छौँ। अब सोडियम क्लोराइडको हेर्नुहोस् त, सोडियमको सिम्बोल Na हुन्छ, क्लोरिनको Cl हुन्छ। अनि सोडियमको संयोजकता 1 यसलाई दिने, क्लोरिनको A1 यसलाई दिने। त्यसपछि के भयो त? दुवैले आफ्नो संयोजकता साटासाट गर्छन्। सोडियम र क्लोरिनको पनि संयोजकता बराबर भएकोले यो दुवै 1 1 क्यान्सल हुन्छ र हामी के लेख्छौँ? NaCl लेख्छौँ। त्यसै गरी पोटासियम अक्साइडको हामीले कसरी लेख्ने भन्दा पोटासियमको संयोजकता 1 हुन्छ, अक्सिजनलाई दिने, अक्सिजनको संयोजकता 2 हुन्छ, पोटासियमलाई दिने। त्यसपछि पोटासियमले कति पायो? 2 पायो, अक्सिजनले 1 पायो, 1 चाहिँ पाएको लेख्नु परेन, 2 भएपछि लेख्नु पर्यो। बराबर भयो भने दुवैको केही पनि नलेख्ने, 1 2 3 जेसुकै होस् बराबर भएपछि क्यान्सल भयो होइन। अनि एल्युमिनियमको संयोजकता 3 हुन्छ, यसलाई दिने, क्लोरिनको कति हुन्छ? 1 हुन्छ, एल्युमिनियमलाई दिने। त्यसपछि एल्युमिनियमको क्लोरिनले पायो, क्लोरिनको एल्युमिनियमले पायो होइन। एल्युमिनियम कति भयो? 1 भयो, लेख्न परेन। क्लोरिन कति भयो? 3 भयो, यसरी लेख्न पर्यो। यसरी हामीले क्रिस क्रस मेथडबाट आणविक सूत्र लेख्न सक्छौँ। घ नम्बरमा छ सेल भनेको के हो? परमाणुमा इलेक्ट्रोन रहने निश्चित कक्षलाई सेल भनिन्छ। 2n स्क्वायरको नियम के को लागि प्रयोग गरिन्छ? 2n स्क्वायरले के जनाउँछ भन्दा कुनै पनि परमाणुको विभिन्न सेलमा अधिकतम कति इलेक्ट्रोन रहन सक्छन् भन्ने कुरा निर्धारण गर्छ 2n स्क्वायरले। त्यसै गरी 6 नम्बरमा छ संयोजकता सेल भनेको के हो? यसमा भएको इलेक्ट्रोनलाई के भनिन्छ भन्दा परमाणुको सबैभन्दा बाहिर रहेको सेललाई संयोजकता सेल भनिन्छ। यसमा रहेका इलेक्ट्रोनहरूलाई संयोजकता इलेक्ट्रोन भनिन्छ। 6 नम्बरमा छ संयोजकता भनेको के हो? तत्त्वको संयोजकता केमा भर पर्छ? यसको उत्तर हुन्छ कुनै पनि तत्त्वको रासायनिक संयोजन गर्ने क्षमतालाई संयोजकता अथवा भ्यालेन्सी भनिन्छ। तत्त्वको संयोजकता परमाणुको अन्तिम सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्यामा भर पर्छ। ल अब ज नम्बरमा जाउँ हामी। कुनै तत्त्वको संयोजकता 0 छ अथवा 0 छ होइन, कुनै भ्यालेन्सी 0 छ भन्नाले के बुझिन्छ भन्दा त्यसको भ्यालेन्सी 0 छ भने त्यो तत्त्वले चाहिँ बाहिरी सेलमा बाहिरी सेलको इलेक्ट्रोन के भएको हुन्छ त? त्यो तत्त्वको बाहिरी इलेक्ट्रोनको तह पूर्ण भएको हुन्छ। जस्तै दिएर अथवा लिएर साझेदारी गरेर जे गरेर भए पनि उसको बाहिरको सेल चाहिँ के हुन्छ? कम्प्लिट हुन्छ। अनि त्यसपछि त्यस्तो बेलामा उसले चाहिँ लेनदेन साझेदारी केही पनि गर्दैन, कसैलाई इलेक्ट्रोन दिँदा पनि दिँदैन, कसैसँग इलेक्ट्रोन लिँदा पनि लिँदैन, साझेदारी पनि गर्दैन होइन। अनि त्यसपछि के हुन्छ भने त्यसको संयोजकता त्यही भएर 0 हुन्छ। ल झमा चाहिँ कुनै पनि तत्त्वको इलेक्ट्रोनिक विन्यास 2881 छ भने उक्त तत्त्वको संयोजकता कति होला? लास्टमा 1 छ, 1 भएपछि 1 हुन्छ हो कि होइन? किनभने यसको बाहिरी तहमा चाहिँ एउटा इलेक्ट्रोन छ, त्यो स्थिर बन्नको लागि त्यसले त्यो एउटा इलेक्ट्रोन अरूलाई दिन्छ होइन, त्याग दिन्छ। त्यसैले के हुन्छ? यसको संयोजकता 1 हुन्छ। य नम्बरमा छ आणविक सूत्र भनेको के हो? अब आणविक सूत्र भनेको कुनै पनि यौगिकको आणविक सूत्र लेख्नको लागि के कुराको जानकारी हुनुपर्छ भन्ने हाम्रो प्रश्न छ। यसको एन्सर हुन्छ कुनै यौगिकको एक अणुमा भएका तत्त्वहरूको सङ्केत र परमाणुको सङ्ख्या जनाउने सूत्रलाई के भनिन्छ? आणविक सूत्र भनिन्छ। जस्तै तपाईँले म्याग्नेसियम अक्साइडलाई MgO भनेर अघि माथि लेख्नुभयो नि, हो त्यही हो आणविक सूत्र भनेको है। सम्बन्धित तत्त्वहरूको सङ्केत र संयोजकता थाहा भयो भने बल्ल हामीले चाहिँ यो के लेख्न सक्छौँ त भन्दा आणविक सूत्र लेख्न सक्छौँ। त्यसै गरी ट नम्बरमा छ पोटासियमको पारमाणविक भार कति हुन्छ र क्याल्सियम क्लोराइडको आणविक भार कति हुन्छ भन्ने प्रश्न छ। पोटासियमको पारमाणविक भार निकाल्नको लागि हामीले त्यसमा भएका प्रोटोन र न्युट्रोनको सङ्ख्याको जोड गर्नुपर्छ। प्रोटोन के अरे यो पोटासियममा चाहिँ प्रोटोन 19 र न्युट्रोन 20 हुन्छ र 19 र 20 जोड्दा कति भयो त? यो 39 चाहिँ के हुन्छ, यसको पारमाणविक भार हुन्छ भने क्याल्सियम क्लोराइडको आणविक भार निकाल्नको लागि हामीले सबैभन्दा पहिला क्याल्सियम, त्यसमा चाहिँ क्याल्सियम कतिवटा छ र क्लोरिन कतिवटा छ छुट्याउनुपर्छ। यहाँ क्याल्सियम एउटा छ, क्लोरिन दुईटा छ यहाँनिर, हो कि होइन? त्यसैले क्याल्सियमको 40 कसरी भयो भन्दा क्याल्सियमको प्रोटोन र न्युट्रोन दुवै जोडेर 20 20 हुने भएर 20 20 40 हुने भयो। क्लोरिनको 17 र 18 हुन्छ प्रोटोन र न्युट्रोन, यो जोड्दाखेरिमा 35 हुन्छ। त्यसरी यो दुईटा गर्दाखेरिमा कति हुन्छ त हाम्रो 110, यो चाहिँ 110 AMU हाम्रो यो क्याल्सियम क्लोराइडको आणविक भार हुन्छ। ल, यहाँ 6 नम्बरमा तपाईँको यो तालिका पुरा गर्नुपर्ने छ र मैले यहाँनिर यो एकदमै सजिलो भएर मैले यसमा केही पनि एक्सप्लेनेसन गरिनँ, यो तपाईँले गर्न सक्नुहुन्छ। यसलाई चाहिँ आफ्नो बुकमा राम्रोसँग भर्नुहोला। त्यसै गरी अब म ड नम्बरमा जान्छु। के इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा रहन सक्छ भनेर सोधेको छ। रहँदैन, किनभने इलेक्ट्रोन बिनाको परमाणु के हुन्छ? आयोन हुन्छ। आयोन भइसकेपछि के हुन्छ, यस्तो अवस्थामा परमाणु विद्युतीय रूपमा तटस्थ हुँदैन र त्यसैले चाहिँ सामान्य परमाणुको रूपमा अस्तित्वमा पनि रहन सक्दैन। ल, ढ नम्बरमा छ यहाँनिर अन्जुले एउटा सोडियमको पारमाणविक संरचना बनाएकी छिन्। उनले कोरेको पारमाणविक संरचनामा 3वटा गल्ती पत्ता लगाउनु भनेको छ। यहाँ के के मिस्टेक छ भन्दा यहाँनिर सोडियम भन्नलाई यहाँ सोडियम भनेको छ, तर यहाँ 6 प्रोटोन र 8 न्युट्रोन लेखिएको छ। एउटा नम्बर अफ प्रोटोन मिस्टेक छ, नम्बर अफ न्युट्रोन मिस्टेक छ। र हाम्रो यहाँ फर्स्ट सेकेन्ड सेलमा हेर्नुहोस् त कतिवटा छ, 1 2 3 4 5 6 7, 7वटा मात्रै छ, यहाँ त 8 हुनुपर्छ नि त। हो, त्यही भएर यहाँनिर मैले मिस्टेक लेखेको छु। प्रोटोनको सङ्ख्या गलत लेखेको छ, सोडियममा 11 प्रोटोन हुनुपर्छ। न्युट्रोनको सङ्ख्या पनि गलत छ, सोडियममा 12 न्युट्रोन हुनुपर्छ। दोस्रो सेलमा 7वटा इलेक्ट्रोन छ, तर कतिवटा हुनुपर्छ त 8वटा इलेक्ट्रोन हुनुपर्थ्यो। ल, यहाँनिर अण नम्बरमा को क्वेसनमा छ, यो न्युक्लियस एउटा चाहिँ यहाँ दिएको छ 19 र 20 भनेर होइन, प्रोटोन न्युट्रोनको सङ्ख्या। त्यसपछि यो कुन तत्त्व हो पत्ता लगाउनु भनेको छ। 19मा हामीले प्रोटोन हेर्ने हो। प्रोटोन भनेको के हो त 19 हुँदाखेरिमा यो चाहिँ के हुन्छ भन्दाखेरिमा पोटासियम हुन्छ र पोटासियमको यहाँनिर चित्र बनाउनु भनेको छ। यो चित्र यहाँ तपाईँले राम्रोसँग बनाउनु होला। र त्यसपछि यसको पारमाणविक भार निकाल्नको लागि के के सूचना आवश्यक पर्छ भन्दा प्रोटोन र न्युट्रोनको सङ्ख्या थाहा हुनुपर्छ, किनभने पारमाणविक भार भनेको प्रोटोन र न्युट्रोन जोडेर आउने योगफल नै पारमाणविक भार हुन्छ। त नम्बरमा एउटा सल्फ्युरिक अम्ल H2SO4 को अणुमा रहेको प्रत्येक परमाणुको सङ्ख्याद्वारा तालिका पुरा गर्नुहोस् भन्ने प्रश्न छ। H2SO4 मा कतिवटा H छ, कतिवटा S छ, कतिवटा O छ, सबै पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो, सबैभन्दा पहिला यो चाहिँ दिएकै छ तपाईँहरूको किताबमा, यहाँनिर मात्रै खाली छ। त्यसैले हाइड्रोजन भनेको कति छ, यहाँ 2 छ, सल्फर यहाँ 1 हो, यो 4 भनेको अक्सिजनको मात्रै हो, त्यसैले यहाँ चाहिँ के लेख्यो त अक्सिजन 4 लेखियो। ल, okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकेको छ। यदि तपाईँलाई हाम्रो क्लास राम्रो लाग्यो, यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। Bye, see you next chapter.